नमस्ते, हजुरहरूलाई अस्पिस नमस्ते कुकिङमा स्वागत छ। आज हामीले जाडोमा साह्रै मिठो हुने प्याजको पकौडा र धनियाँ पुदिनाको अचार बनाएका छौँ। यसलाई चाहिने सबै सामग्री डिस्क्रिप्सन बक्समा छ, हेर्नुहोला। सबैभन्दा पहिला मैले 3टा प्याजलाई लाम्चो बनाएर काटेको छु। अब यसलाई हामीले हातले मोल्नुपर्छ र यसको सबै लेयरलाई छुट्याउनुपर्छ। हेर्नुहोस् त, मैले देखाए जस्तै। त्यसपछि मैले यसमा राखिदिएँ आधा कप बेसनको पिठो र पकौडा क्रिस्पी हुनको लागि 2 चम्चा चामलको पिठो पनि राखिदिउँ। त्यस्तै गरी थोरै बेसार, रातो खोर्सानीको धुलो, स्वाद अनुसार नुन र हिङ पनि राखिदिउँ। थोरै लाम्चो बनाएर काटेको अदुवा, काटेको हरियो खोर्सानीको टुक्राहरू, काटेको धनियाँ पत्ता र 1 चम्चा जस्तो तेल पनि राखिदिउँ र यो सबैलाई राम्रोसँग मोल्नुपर्छ। अब हामीले यसमा आवश्यकता अनुसार बिस्तारै थोरै थोरै पानी हाल्दै मोल्नुपर्छ। यसको मिक्सचर मैले देखाए जस्तै यतिको बाक्लो हुनुपर्छ। अब एउटा प्यानमा हाई हिटमा तेल तताउँ र त्यसमा थोरै थोरै गरेर पकौडाको मिक्सचर राख्दै जाउँ। 2 देखि 3 मिनेट हाई हिटमा पकाउँदा यसको एक साइड खैरो भएर आउँछ। अब यसलाई अर्को साइडमा फर्काइदिउँ र त्यसलाई पनि खैरो नभइन्जेलसम्म पकाउँ। त्यसको लागि 2 मिनेट जस्तो लाग्छ। यतिको खैरो भइसकेपछि एउटा प्लेटमा पेपर राखौँ र त्यसमा पकौडा झिकिदिउँ। हजुरहरूलाई चिकन पकौडाको रेसिपी मनपर्छ भने त्यसको लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, हेर्नुहोला। पकौडालाई हामीले केचपसँग, धनियाँ पुदिनाको अचारसँग वा चियासँग खाँदा एकदमै मिठो हुन्छ। त्यही भएर म हजुरहरूलाई धनियाँ पुदिनाको अचारको रेसिपी पनि सिकाउँछु। त्यसको लागि हामीलाई पुदिनाको पत्ता चाहिन्छ, त्यस्तै गरी काटेको धनियाँको पत्ता, स्वाद अनुसार नुन, भुटेर पिसेको जिराको पाउडर, कागतीको रस। हजुरहरूलाई पिरो मनपर्छ भने यसमा हरियो खोर्सानी पनि राखिदिउँ र अब थोरै पानी राखेर यसलाई पिस्नुपर्छ। यसरी धनियाँ पुदिनाको चटनी तयार भएको छ र यो पकौडासँग एकदमै मिठो हुन्छ। Thank you for watching.